सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीको ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको सडकको डिजाइन स्वीकृत भएन। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण थालिएका अन्य सडकको काम पनि अलपत्र। बजेट सुनिश्चित नहुँदै ठेक्का गरिएका लिफ्ट सिँचाइका आयोजनाको मोहन्याल गाउँपालिकाले 7 करोड तिर्न बाँकी। गाडी मर्मत र इन्धनको ऋण तिर्न गाउँपालिकासँग रकम अभाव। प्रदेशसभामा पेश भएको सुदूरपश्चिम प्रदेश सरकारको बजेटप्रति नेपाली कंग्रेसको विरोध। एकीकृत समाजवादी पार्टीले सेटिङमा बजेट ल्याएको आरोप। नेपालको अर्थतन्त्रले नधान्ने भन्दै प्रदेश संरचना खारेजीको माग। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले कर्मचारीलाई आवास सुविधा दिएकोमा विरोध। र सुदूरपश्चिमका आर्थिक मामिला राज्यमन्त्री साउदले चिया बिस्कुट र चाउचाउका लागि कागजमा लगाए तोक। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारका एक मन्त्रीले चिया बिस्कुट र चाउचाउका लागि समेत तोक लगाएको खुलेको छ। प्रदेशका आर्थिक मामिला राज्यमन्त्री अमरबहादुर साउदले चिया बिस्कुट र चाउचाउका लागि कागजमा आफ्नो हस्ताक्षरसहित तोक लगाएको खुलेको हो। उनले तोक लगाएको चिट अहिले सार्वजनिक भएको छ। कार्की चिया नास्ता पसललाई काटिएको उक्त चिटमा राज्यमन्त्री साउदले 25 पिस चाउचाउ, 48 पिस बिस्कुट र 5 कप चिया उल्लेख गरिएको छ। 12 असारमा मिति राखिएको उक्त चिटमा अर्थ राज्यमन्त्री साउदको नाम अंकित छापसहित हस्ताक्षर समेत छ। मन्त्रीले चियाका लागि समेत आफ्नो छाप प्रयोग गरेर चिट काटिएको भन्दै अहिले विरोध भइरहेको छ। यस विषयमा राज्यमन्त्री साउदले भने त्यो चिट वादी समुदायका अगुवालाई दिएको बताएका छन्। बाजुराको बुढीगंगा नगरपालिकाको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका मेयर पदका उम्मेद्वार रामबहादुर बानिया दोब्बर मतले अगाडि छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार एमालेका बानियाले 3351 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका रङ्गबहादुर खातीले 1789 मत पाएका छन्। यस्तै उपमेयरमा एमालेकी माया कुमारी खड्गा कुँवरले 3279 मत पाएकी छिन्। उनकी प्रतिस्पर्धी कंग्रेसकी रिता शाहीले 1858 मत ल्याएकी छिन्। अहिलेसम्म 5429 मतगणना भएको बताइएको छ। मतगणना सकिएका ओडामा एमाले र एक ओडामा कंग्रेसले जितेको छ। बुढीगंगामा कुल 9128 मत खसेको थियो। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले बाजुराको बुढीगंगा नगरपालिकाको मतगणना जारी रहेकै बेला उक्त चुनावमा प्रधानमन्त्री, प्रधान न्यायाधीश र प्रमुख निर्वाचन आयोगका प्रमुख आयुक्तले एकसाथ हार्न लागेको टिप्पणी गरेका छन्। एमाले नेता थापाले वैशाख 30 गते सम्पन्न निर्वाचनको मतगणना नगरी राज्य सत्ता र न्यायपालिकाको समेत दुरुपयोग गरेर पुनः मतदान गराएका कारण उनीहरूले पराजय भोग्न लागेको आरोप समेत लगाएका छन्। धनगढीको ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको मुख्य सडकको डिजाइन अझै स्वीकृत भएको छैन। एसियाली विकास बैंकको ऋण सहयोगमा ठेक्का सम्झौता भएको मुख्य सडकको डिजाइन स्वीकृत नभएकाले निर्माण अनिश्चित बनेको छ। धनगढी उपमहानगरपालिकामा 7वटा सडक निर्माणका लागि निर्माण सम्झौता गरिएको लामो समय हुँदा पनि मुख्य सडकको काम सुरु समेत नभएको हो। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण सुरु गरिएका धनगढीका अन्य सडकको काम पनि सुस्त छ। सडक निर्माणको ठेक्का पाएको कालिका कन्स्ट्रक्सनले काम अलपत्र छोडेको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
एसियाली विकास बैंकको सहुलियत ऋण लगानीमा धनगढी उपमहानगरपालिकामा 7वटा सडक निर्माणका लागि 2077को मङ्सिरमा ठेक्का सम्झौता भयो। 10.5 किलोमिटर सडक निर्माणका लागि 68 करोड 5 लाख 98 हजार 704 रुपियाँमा कालिका कन्स्ट्रक्सनसँग सम्झौता गरिएको थियो। 2000।
२०७९ असारसम्म आइपुग्दा पनि धनगढी स्थित मुख्य सडक निर्माणको काम सुरु भएको छैन। ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको मुख्य सडकको डिजाइन स्वीकृत नभएकाले निर्माण अनिश्चित बनेको हो। सडक निर्माणको ठेक्का पाएको कालिका कन्स्ट्रक्सनका प्रतिनिधि प्रकाश चन्द्र खरेल।
हाम्रो मेन रोडको त अब अहिलेसम्म पनि डिजाइन स्वीकृत भएर आएको छैन। अनि त्यो बाहेकको अरू चाहिँ सबै अब ड्रेनको कामहरू अलमोस्ट सकियो। अब पिचको कामहरू चाहिँ यो मनसुनमा गर्न मिल्दैन, अब भदौ फर्स्ट विकबाट सुरु हुन्छ।
धनगढीलाई स्मार्ट सिटीको रूपमा विकास गर्न क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत सडक, एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र, फोहोर पानी प्रशोधन, ढल, साइकल लेन, फुटपाथ लगायत संरचना निर्माणका लागि ठेक्का सम्झौता भएको हो। तर धनगढीको मुख्य सडकको डिजाइन स्वीकृत भएको छैन भने अन्य सडकको काम पनि सुस्त छ। धनगढी चौराहादेखि कैलाली पुलसम्म 1.3 किलोमिटर सडकको काम सुरु भएको छैन भने अन्य सडकको काम अलपत्र छोडिएको हो। क्षेत्रीय सहरी विकास आयोजना कार्यालय धनगढीका प्रमुख प्रवीण शाह।
मुख्य चौरादेखि यताको चाहिँ अब बर्खापछि मात्रै सुरु हुन्छ, अरू सबै त लगभग काम भइरहेको छ। भयो। अब अहिले अलिकति मूल्यवृद्धिको कारणले गर्दाखेरि अब त्यहाँ अप्ठ्यारो पऱ्यो भनेर भनिरहेछन् होइन। अनि त्यसपछि अब टोटल अब ड्रेनहरू कनेक्ट भइसकेपछि अब सुरु गर्ने भन्ने हाम्रो प्लानिङ पनि छ।
एसियाली विकास बैंक एडीबीको सहुलियतपूर्ण ऋण लगानीमा सञ्चालन भइरहेको क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत धनगढी उपमहानगरपालिकाभित्र 42 किलोमिटर सडक विस्तारका लागि सन् 2015मा सम्झौता भएको थियो। ढिलो गरी मात्र सम्झौता भएकाले सडकको संख्या, चौडाइ र लम्बाइ घटाएर 10 किलोमिटर सडक निर्माणको सम्झौता गरेको थियो। चटकपुरदेखि क्याम्पस चोकसम्म 3.65 किलोमिटर सडक सहित बाँकी सडक निर्माणको काम सुरु गरिएको भए पनि प्रभावकारी रूपमा काम हुन सकेको छैन। गुल्म चर्च र राष्ट्र बैंक चोक नजिक केही घरधनीका कारण निर्माणमा अवरोध पुगेको बताउँदै पुनः निर्माण कम्पनीका प्रतिनिधि खरेल।
गुल्म चर्च सेक्सनमा पनि दुई तिन ठाउँमा त्यो त्यही घरहरू परेर त्यहाँ पनि विवाद छ। अब शहीद गेटबाट यता आउँदा डिबोटी नजिकै, राष्ट्र ब्याङ्कको गेट नजिकै त्यहाँ पनि काम गर्न पाएको छैन।
क्षेत्रीय सहरी विकास मार्फत सडक निर्माण थालिएको हो भने धनगढी उपमहानगरपालिकाले क्षेत्राधिकार खाली गर्नुपर्ने हुन्छ। तर सडकको क्षेत्राधिकारको विषयमा धेरै ठाउँमा अझै विवाद छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
बाजुराको बुढीगंगा नगरपालिका वडा नम्बर 9 को अध्यक्षमा नेकपा एमालेका मीनबहादुर सिंह विजयी भएका छन्। उनी 492 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका प्रतिस्पर्धी गठबन्धनबाट नेकपा समाजवादीका उम्मेद्वार भरत थापाले 293 मत प्राप्त गरे। 1483 मतदाता रहेको सो वडामा 1903 मत खसेको बताइएको छ। यता वडा नम्बर 8 को अध्यक्षमा कंग्रेसका रमेश बहादुर रावल विजयी भएका छन्। नेकपा एमालेका उम्मेद्वार विराज रावललाई पराजित गर्दै उनी विजयी भएका हुन्। विजयी रावलले 359 मत ल्याएका छन् भने उनका निकटतम प्रतिस्पर्धी विराज रावलले 301 मत ल्याएका छन्। यस्तै बाजुराको बुढीगंगा नगरपालिका 2 को अध्यक्षमा नेकपा एमालेका पदम बहादुर भण्डारी विजयी भएका छन्। उनी 838 मत ल्याउँदै विजयी भएका हुन्। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका नरबहादुर थापाले 235 मत ल्याए। बुढीगंगा नगरपालिका 3 को अध्यक्षमा नेकपा एमालेका खडगबहादुर अधिकारी विजयी भएका छन्। उनी नेपाली कंग्रेसका उम्मेद्वार गोरखबहादुर रौलेलाई पराजित गर्दै अध्यक्षमा विजयी भएका हुन्। अधिकारीले 528 मत ल्याए भने उनका प्रतिस्पर्धी रौलेले 219 मत ल्याएका छन्। कैलालीको मोहन्याल गाउँपालिकासँग काम पूरा भएका आयोजनाको रकम तिर्न बजेटको अभाव भएको छ। बजेट सुनिश्चित नगर्दै आर्थिक वर्ष 2076-77मा ठेक्का सम्झौता गरेका आयोजनाको रकम तिर्न गाउँपालिकाले सकेको छैन। गाउँपालिकाले 8 लिफ्ट सिँचाइ आयोजना निर्माणका लागि 9 करोडमा ठेक्का सम्झौता गरेकोमा अझै 7 करोड बढी रकम तिर्न बाँकी रहेको हो। गाउँपालिकाले प्रत्येक वर्षको विकास बजेटबाट थोरै थोरै गरेर पुराना आयोजनाको ऋण तिर्दै आएको बताएको छ। मोहन्याल गाउँपालिकासँग गाडी मर्मत तथा इन्धनको ऋण तिर्नका लागि पनि रकमको अभाव देखिएको छ। कैलालीका अधिकांश ठाउँका पेट्रोल पम्प तथा ग्यारेजहरूमा गाउँपालिकाले उधारो तिर्न बाँकी रहेको जनाएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको मोहन्याल गाउँपालिकाको कार्यपालिका बैठकले सोलर लिफ्ट सिँचाइ आयोजना निर्माणको निर्णय गर्यो। आर्थिक वर्ष 2076-77मा 8वटा आयोजना निर्माणका लागि 9 करोडमा ultra solar energy and steel इन्जिनियरिङसँग सम्झौता भयो। गाउँपालिकाले स्रोतको पहिचान समेत नगरेर सोलर लिफ्ट आयोजना निर्माणको ठेक्का सम्झौता गरेको हो। निर्माण सकिने लाग्दा समेत गाउँपालिकासँग भने निर्माण कम्पनीलाई दिनुपर्ने रकम छैन। गाउँपालिकाका कार्यवाहक अध्यक्ष कमल साउद।
त्यसो केही भएको छैन। अहिले हामीले अब जो बाँकी छ लिफ्ट सिँचाइलाई तिर्नुपर्ने, त्यसको लागि हामीले अहिले प्रक्रिया गर्छौँ। अब पहिला तिरिरह भएर अब योपालि नतिरी नहुने अवस्था आएर अब 1 करोड चाहिँ हामीले छुटाएको छौँ त्यसलाई तिर्ने भनेर। अब यो आर्थिक वर्षमा अब बाँकी बिस्तारै बिस्तारै तिर्दै जाने भन्दा अर्को विकल्पै छैन सर। एकैचोटि तिर्न सक्ने अब हाम्रो पुँजीले भ्याउँदैन।
आन्तरिक आम्दानी न्यून।
रहेको गाउँपालिकाले हचुवाको भरमा निर्माण गरेकाले लिफ्ट सिँचाइ आयोजनाको रकम तिर्न समस्या भइरहेको हो। आगामी आर्थिक वर्षमा गाउँपालिकाले उक्त आयोजनाको रकम तिर्न 1 करोड विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा पनि 1 करोड 10 लाख रकम तिरेको गाउँपालिकाले जनाएको छ। 3 आयोजनाको रकम गाउँपालिकाले चालु आर्थिक वर्षमा तिरेको हो। मोहनियाल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजबहादुर सार्की।
त्यो अरू कुरो त अब तपाईँको त्यो सानोतिनो कुरो मिलाउने कुरो मेन एउटै कुरो तपाईँको त्यो उताको त्यो लिफ्ट सिँचाइ आयोजनाहरूको स्रोत नहुँदै गर्दाखेरि उहाँको अध्यक्षज्यूको प्रेसरमा अथवा त्यो तपाईँको त्यो त्यति बेलाको निमित्त प्रमुख प्रशासकीय साहेबको जयनाथ जयसी को थियो होइन, अनि उहाँहरूको उसमा चाहिँ त्यो ल कहाँबाट हामीले सङ्घबाट विशेष योजना हाल्न लगाएर पनि यहाँबाट परिपूर्ति गरौँला भनेर पनि उनीहरूले त्यो टेन्डर गरिदियो खुलाइदियो क्या 9 करोडले।
सुदूरपश्चिम सरकारबाट प्राप्त योजनाको आर्थिक भार पनि गाउँपालिकालाई छ। प्रदेश सरकारले 69 लाखका योजना दिएकोमा बजेट निकासा नगरेका कारण गाउँपालिकालाई आर्थिक भारमा पारेको हो। साझेदारीको रकम मोहन्याललाई सुदूरपश्चिम सरकारले भुक्तानी दिएको छैन। गाउँपालिकाले कार्यालय खर्चको पनि झण्डै 10 लाख बढी ऋण तिर्न बाँकी छ। इन्धन, गाडी मर्मत लगायतको ऋण तिर्न गाउँपालिकाले सकेको छैन। गाउँपालिकाका कार्यवाहक अध्यक्ष साउद।
विगत 3-4 वर्षदेखिको हाम्रो जेसिबीहरू छन् दुईटा पालिकाका, त्यसका अब मेन्टेनेन्स खर्चहरू, त्यसपछि तेल इन्धनहरू हेर्नु, पेट्रोल पम्पदेखि लिएर सारा अझै तिर्न बाँकी छ। हेर्नु यस्तो गाह्रो कन्डिसन छ, अब के भन्नु। त्यो धनगढीदेखि लगभग लम्कीका सबै ग्यारेजहरूमा लगभग लगभग तिर्नुपर्ने छ। अब गाडी बनाउनु जानु पऱ्यो पनि कहाँ उधारो छैन भनेर हेरी हेरी जानुपर्ने खालको छ। जान बित्तिकै गाडी छुन्छ भन्छन्, अब गर्ने के।
प्रदेश सरकारका योजनाको आर्थिक भार, कार्यपालिका सञ्चालनको अन्य खर्च लगायतको ऋण तिर्न धेरै समस्या नभए पनि गाउँपालिकाले लिफ्ट सिँचाइ आयोजनाको 7 करोड रकम तिर्न समस्या भइरहेको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।
नेकपा एमाले बझाङको 8औं अधिवेशनबाट जिल्ला अध्यक्षमा दमन भण्डारी निर्विरोध चयन भएका छन्। शनिबार भएको निर्वाचन प्रक्रियामा एकल उम्मेदवारी परेपछि भण्डारी निर्विरोध चयन भएका हुन्। भण्डारी अघिल्लो कार्यकालमा समेत अध्यक्ष रहेका थिए। भण्डारी कानून व्यवसायी समेत हुन्। यस्तै सचिवमा भने नयन बोहरा, लोकेन्द्र हिलारी, लोकेन्द्र बहादुर सिंह एलबी र आनन्दलाल विक गरी 4 जनाको उम्मेदवारी परेको छ। उपाध्यक्षमा मोहनराज जोशी र वीरेन्द्र बहादुर खड्काको उम्मेदवारी परेको छ। त्यस्तै उपसचिवमा भागरथी देवी सिंह, लालबहादुर विष्ट, जुना जागरी, घुरन बहादुर बोहरा र भुवनेश्वर उपाध्याय गरी 5 जनाको उम्मेदवारी परेको छ। यद्यपि सहमतिको प्रयास भइरहेको बताइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट पारित गर्न राजनीतिक दल नै बाधक बनेका छन्। सुदूरपश्चिम सरकारले असार 1 गते सभामा प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेट पारित गर्न राजनीतिक दल नै बाधक बनेका हुन्। सभामा बजेट पेश भएको एक महिनासम्म पनि छलफल हुन सकेको छैन। प्रदेशका मन्त्री र सांसदहरू पार्टीको कार्यक्रममा केन्द्रित भएपछि बजेटमाथि छलफल हुन नसकेको हो। सत्ता पक्षकै सांसद पनि सेटिङमा बजेट ल्याएको भन्दै विरोधमा उत्रिएका छन्। आगामी वर्षको बजेट संशोधनको माग गरिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिम सरकारले यही असार 1 गते नै आगामी आर्थिक वर्ष 2079-80 का लागि प्रदेशसभामा बजेट प्रस्तुत गरेको थियो। प्रदेश सरकारले आगामी वर्षका लागि झण्डै 6.75 अर्बको बजेट सभामा पेश गरेको हो। तर उक्त बजेट पास गर्नका लागि अहिलेसम्म पनि छलफल हुन सकेको छैन। सुदूरपश्चिम सरकारले ल्याएको बजेटप्रति सत्तापक्षकै सांसद नै विरोधमा उत्रिएका छन्। सरकारले सेटिङमा बजेट ल्याएको भन्दै सांसद नै विरोधमा उत्रिएका हुन्। यो बजेट संशोधन नहुँदासम्म संसद चल्न नदिने चेतावनी सत्तापक्षकै सांसदको छ। केही व्यक्ति र निकायलाई फाइदा पुग्ने गरी बजेट ल्याएको भन्दै विरोध भइरहेको हो। सत्तापक्षकै सांसद भरत बहादुर खड्का।
संस्थागत ढङ्गले योजना बाँडफाँड गर्ने कुरामा पनि न्यायोचित नगरे हुनाले यो अत्यन्त सेटिङमा गलत ढङ्गले बजेट प्रवाह भयो भन्ने कुरा ज्यादै चाहिने गुनासो भएका कारणले हामीले एउटा चासो लिएका छौँ र अब कार्य परामर्श समिति दुई तीनचोटि बस्दा यथास्थितिमा यो बजेट पारित हुँदैन भनेर सत्ता पक्षका पनि सांसदहरूले एक स्वरले आवाज उठाएका छन्।
सुदूरपश्चिममा बजेट ल्याएको एक महिनासम्म छलफल नै नहुनुको मुख्य कारण राजनीतिक दलहरू देखिएका छन्। असार 1 गते बजेट पेश भएसँगै असार 8 गते प्रदेशसभाको बैठक बोलाइएको थियो, तर त्यो दिन संसद चल्न सकेन। त्यसपछि पनि 12 गते र 16 गते पनि बैठक बोलाइएको भए पनि छलफल हुन सकेन। फेरि असार 27 गते बैठक राख्ने तयारी भइरहेको छ। कार्य परामर्श समितिको बैठकपछि संसदमा छलफल गर्ने तयारी प्रदेशसभाको छ, तर आधिकारिक रूपमा भने टुङ्गो लागेको छैन। एक महिनासम्म प्रदेश सरकारले बजेटमा असन्तुष्ट पक्षसँग छलफल नै गर्न सकेको छैन। सुदूरपश्चिमका सभामुख अर्जुन बहादुर थापा।
हिजो मुख्यमन्त्रीसँग मलाई पनि बोलाउनु भएको थियो र त्यसमा हामीले छलफल चलायौँ। छलफल चलाएको हुनाले अब बैठक चाहिँ भोलि बस्छ बिहान मैले 10:30 बजे परामर्श समितिको मिटिङ बोलाएको छु। दिउँसो 3 बजे संसद चल्छ र बजेटमाथिको छलफल हुन्छ भन्ने आशा गरेको छु।
बजेटमा छलफल नै नहुनुमा मुख्य बाधक राजनीतिक दलहरू देखिएका छन्। यो बीचमा पटक पटक संसद बोलाइएको भए पनि प्रदेशका मन्त्री र सांसदहरू पार्टीको बैठकमा केन्द्रित थिए। केही समय एकीकृत समाजवादीको बैठकका कारण संसद चल्न सकेन भने त्यसपछि माओवादी केन्द्रको बैठकले पनि सुदूरपश्चिमको प्रदेशसभा बैठक आह्वान नगरेको देखिन्छ। मन्त्री र सांसदलाई प्रदेशको विकाससँग जोडिएको बजेटभन्दा पार्टीको बैठक महत्त्वपूर्ण लागेपछि एक महिनासम्म बजेटमाथि छलफल नै नभएको हो। प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीको भनाई यस्तो छ।
त्यो नै हो, त्यो अरू कुरा जे बाहिर आएको छ त्यस्तो सत्य होइन। दुई तिहाईको करिब सरकार छ। अब त्यो वाणिज्यहरूका कुरा केही केही नमिल्या पनि होला होइन, दोहोरो पर्या पनि होला, त्यसपछि गएर कसैका कार्यक्रम छुट्या पनि होला, नाम बिग्रिया पनि होला, कहाँ अर्को प्रदेशको सङ्घीयले हाल्दाखेरि हाम्रा प्रदेशमा नाम योजना आएको पनि होला, त्यो कुरा सधैँ भइरहन्छ, त्यो मिलिहाल्छ।
माओवादी केन्द्र नेतृत्वको सुदूरपश्चिम प्रदेशमा नेकपा समाजवादी र काङ्ग्रेसको सहभागिता रहेको छ। उनीहरू बीचमा नै बजेटमा सहमति नभएको हो। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका कार्यालय सहयोगीदेखि विभिन्न पदका कर्मचारीहरूले कानुनी व्यवस्था विपरीत आवास सुविधा लिँदै आएका छन्। यसरी मन्त्रालयको वार्षिक 20 लाख कर्मचारी तथा राज्यमन्त्रीको आवास सुविधामा मात्र खर्च हुँदै आएको विषयमा तपाई धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्, जसमध्ये केहीलाई आजको श्रोता प्रतिक्रियामा हामीले समेटेका छौँ। कृष्णबहादुर महराले लेखेका छन्, के काम गरे बापत आवास सुविधा दिइएको रहेछ। परेको बेला 24 घण्टा काम गर्नुपर्ने कर्मचारीलाई आवास सुविधा दिनुपर्छ। सबै कर्मचारी जो 10-5 काम गरेर घर जानेलाई यो सुविधा दिनु भ्रमलुट हो। यो सरासर गलत हो। तलब भत्ता हुँदाहुँदै आवासको व्यवस्था गरिनु सरकारको गल्ती हो भनेर सुरज छेत्रीले लेखेका छन्। 11 जोशीले प्रदेश सरकार खारेजको माग गर्दै लेखेका छन्, यही विथिति दलाली अनियमितता बाहेक राम्रो काम भएको खासै सुन्न पाइएको छैन। देशको अर्थव्यवस्था हेर्दा नि यो सेतो हात्ती देशले पाल्न सक्दैन। पदमराज भट्टले लेखेका छन्, देशको रकम सिद्ध्याउने ठूलो ठाउँ प्रदेश सरकार हो, जसको काम केही छैन। भ्रष्टाचारीको अखडा भएको छ। मन्त्रीले आफ्नो मनोमानी बन्द गर्नुपर्छ। राज्यकोषको दोहन गर्नु अपराध हो। फेसबुकमा मोहन बहादुर सदाबहार नाम गरेका श्रोता तथा पाठकले लेखेका छन्, हाम्रो कुरा त प्रदेश सरकार खारेज गरी संघ र स्थानीय सरकार मात्रै बनाउनु पर्दछ। यो 20 लाख कहाँ गयो, छानबिन होस्। साथै प्रदेश सरकारले करार सेवा बन्द गर्नुपर्छ। यो सरासर गलत हो। जनताको करमा रजाई गर्ने अधिकार कसैलाई पनि छैन भनेर भुवन जोशीले लेखेका छन्। तुलसी पनेरू लेख्छिन्, भूपरिवेष्टित नेपाल जस्तो राष्ट्रलाई प्रदेशमा विभाजन गरी राष्ट्रको अर्थतन्त्र दोहन गर्नु भनेकै अर्थतन्त्रलाई विनाशतर्फ धकेल्नु हो। हाम्रो राष्ट्रमा प्रदेशको कुनै औचित्य नै छैन। स्थानीय सरकार र सङ्घीय सरकार भए पुग्छ। आआफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाएर देश नलुटौँ, नेपाली जनतालाई ऋणमा नडुबाउँ। लुट्न सके लुट, नेपालमा छ छुट भने जस्तै हो। यसमा जनताले सही उम्मेद्वार छान्न नसकेकाले यस्तो मनपरी गर्न पाउँछन्। समयमा होस पुर्याउनु पर्छ भनेर ज्ञानु पन्त पाठकले लेखेकी छिन्। र महादेव नेउपानेले लेखेका छन्, सुदूरपश्चिमको अख्तियार के हेरेर बस्छ, कानुन विपरीतको सुविधा हो भने दिने र लिनेलाई कारवाही गर्नु पर्यो। तपाई पनि समसामयिक विषयमा हामीलाई आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
र सत्तारूढ नेपाली कंग्रेसले सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट संशोधन नभए समर्थन नगर्ने निर्णय गरेको छ। शनिबार बसेको कंग्रेसको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले बजेट संशोधन नभए बजेट पास गर्न साथ नदिन सक्ने निर्णय गरेको, बजेट संशोधन गर्नुपर्ने, नगरे समर्थन नगर्ने निर्णय गरिएको बैठकमा सहभागी एक सांसदले बताए। उनका अनुसार संसदीय दलको बैठकमा सामाजिक विकास मन्त्री समेत रहेका कंग्रेस सचेतक गोविन्द बोहरा, राज्यमन्त्री टेकबहादुर रैका, डिल्लीराज पन्त, श्यामलाल राणा थारू सहितका 7 जना प्रदेशसभा सदस्य सहभागी थिए। सामाजिक विकास मन्त्री बोहरा आर्थिक मामिला मन्त्रालयले बजेट काटिदिएको गुनासो लिएर प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न काठमाडौँ समेत पुगेका थिए। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर रावलले गत असार 1मा प्रदेशसभा बैठकमा प्रस्तुत गरेको 36 अर्ब 76 करोडको बजेटमाथि सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टिका कारण अहिलेसम्म छलफल हुन सकेको छैन। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले भने आफ्ना सांसदहरूलाई बजेटको विरोध नगर्न र पक्षमा उभिन निर्देशन दिएको छ। बजेटबारे एकीकृत समाजवादी पार्टीले कुनै निर्णय गरेको छैन। यस्तै प्रतिपक्षी नेकपा एमाले पनि बजेट खारेज गर्नुपर्ने माग गरेको छ। असार मसान्तभित्र बजेट पारित गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि 25 असारसम्म प्रदेशसभामा बजेट छलफल हुन सकेको छैन। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीको ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको मुख्य सडकको डिजाइन स्वीकृत भएन। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण थालिएका अन्य सडकको काम पनि अलपत्र। बजेट सुनिश्चित नहुँदै ठेक्का गरिएका लिफ्ट सिँचाइका आयोजनाको मोहन्याल गाउँपालिकाले 7 करोड तिर्न बाँकी। गाडी मर्मत र इन्धनको ऋण तिर्न गाउँपालिकासँग रकम अभाव। प्रदेशसभामा पेश भएको सुदूरपश्चिम प्रदेश सरकारको बजेटप्रति नेपाली कंग्रेसको विरोध। एकीकृत समाजवादी पार्टीले सेटिङमा बजेट ल्याएको आरोप। नेपालको अर्थतन्त्रले नधान्ने भन्दै प्रदेश संरचना खारेजीको माग। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले कर्मचारीलाई आवास सुविधा दिएकोमा विरोध। र सुदूरपश्चिमका आर्थिक मामिला राज्यमन्त्री साउदले चिया, बिस्कुट र चाउचाउका लागि कागजमा लगाए तोक। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।